यहाँ उपस्थित सबैजनालाई जय मसीह र 2026 सालको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। आज हामी नयाँ वर्षको सुरुवातमा उभिएका छौँ र एउटै विश्वासका साथ घोषणा गर्दछौँ, यो वर्ष हाम्रो जीवन र हाम्रो परिवारका लागि आशिषको वर्ष हुनेछ। हामी प्रार्थना गर्दछौँ कि प्रभुले हाम्रा सबै पीडा, दुःख, बोझ र आँसुहरू आफ्नै हातले उठाएर लिनुभएको होस्। हामीले भोगेका कठिन समयहरू अब परमेश्वरको अनुग्रहद्वारा आशिष र गवाईमा परिणत होऊन्। आज हामी बाइबलको एक अत्यन्तै शक्तिशाली खण्डलाई कथाको रूपमा प्रस्तुत गर्दैछौँ। यो केवल पढिने कथा होइन, यो हाम्रो जीवनमा बोल्ने परमेश्वरको जीवित वचन हो, जसले परिवारलाई परिवर्तन गर्छ, दुःखलाई आशिषमा बदल्छ र निराशालाई आशामा रूपान्तरण गर्छ। हामी यही वचनको आधारमा आजको प्रार्थनाको सेवकाईलाई अगाडि बढाउँदैछौँ। हामी विश्वास गर्दछौँ कि जुन स्थानमा हामीले दुःख भोग्यौँ, त्यही स्थानबाट परमेश्वरले आशिष सुरु गर्नुहुनेछ। अब आउनुहोस्, एउटै मन, एउटै आत्मा र एउटै विश्वासका साथ आजको प्रार्थनामा सँगै प्रवेश गरौँ। गरिबीबाट परमेश्वरको अनुग्रहले धनी भएको परिवार। एक समय थियो, याकुबको परिवारमा न स्थिरता थियो न शान्ति। घरभित्र डर थियो, बाहिर अनिश्चित भविष्य। याकुब आफै भागिरहेको मानिस थियो, आफ्नै दाजु एसावको क्रोधबाट। उसँग न धन थियो, न घर, न सुरक्षाको ग्यारेन्टी। हातमा लट्ठी मात्र लिएर ऊ अन्जान बाटोतर्फ हिँडिरहेको थियो। उत्पत्ति 28:20-21। यदि परमेश्वर मेरो साथ हुनुहुन्छ र म हिँड्ने बाटोमा मलाई रक्षा गर्नुहुन्छ, खाने र लगाउने दिनुहुन्छ भने म शान्तिसाथ बाबुको घर फर्कन पाएँ भने परमप्रभु मेरो परमेश्वर हुनुहुनेछ। त्यो रात याकुबले भुङ्गालाई सिरानी बनाएर सुत्दा उसँग केही थिएन, तर परमेश्वरले उसँग कुरा गर्नुभयो। यहीँबाट याकुबको परिवारको पुनर्स्थापनाको यात्रा सुरु भयो। परमेश्वरले प्रतिज्ञा गर्नुभयो, भूमि, सन्तान र आशिषको। तर प्रतिज्ञा पाएको भोलिपल्टै याकुब धनी बनेन। उनी लाबानको घरमा पुगेपछि सेवकको जीवन बिताउन थाल्यो। 7 वर्ष काम गर्यो, काम गरेको पैसा पाएन। फेरि 7 वर्षसम्म दुःख गरे। तलबमा धोका खायो, श्रमको मूल्य घटाइयो। आफूले दुःख गरेर कमाएको पैसाको पनि सही मूल्याङ्कन नहुने अवस्थामा पुगे। तर याकुबले एउटा कुरा छोडेन, परमेश्वरमाथिको भरोसा। उत्पत्ति 30:27, परमप्रभुले तिमीका कारण मलाई आशिष दिनुभएको छ। यो वचन लाबानकै मुखबाट निस्क्यो। याकुब गरिब थियो, तर जहाँ ऊ गयो त्यहाँ परमेश्वरको आशिष देखिन थाल्यो। यही नै गरिबबाट धनी हुने पहिलो सिद्धान्त हो। आशिषको स्रोत परमेश्वर हुनुहुन्छ, जागिर वा मानिस होइन। समय बित्दै गयो, याकुबको परिवार बढ्दै गयो, छोराछोरीहरू जन्मिए, तर परिवार बढ्दैसँगै समस्या पनि बढ्दै गयो। घरभित्र ईर्ष्या, झगडा, तुलना र घृणा पस्यो। योसेफ याकुबको प्रिय छोरा आफ्नै दाजुहरूले बेचे। परिवार फेरि एकपटक टुक्रियो। याकुबले आफ्नो प्रिय छोरालाई मरेको ठानेर वर्षौं आँसु बगायो। त्यो परिवार फेरि भावनात्मक गरिबीमा गयो। तर परमेश्वर मौन हुनुहुन्थेन। योसेफ मिश्रमा दास बनेर पुगे पनि परमेश्वर उसको साथ हुनुहुन्थ्यो। उत्पत्ति 39:2, परमप्रभु योसेफको साथ हुनुहुन्थ्यो र ऊ सफल भयो। दासबाट कैदी, कैदीबाट शासक, योसेफको जीवनले देखाउँछ कि स्थान बदलिँदा पनि परमेश्वरको योजना बदलिँदैन। योसेफ एक दिन मिश्रको प्रधानमन्त्री बन्यो। तर त्यो उन्नति केवल योसेफका लागि मात्र थिएन, त्यो पुरै याकुबको परिवारका लागि थियो। अनिकाल आयो, देश देशमा भोकमरीले ग्रसित भए। याकुबको परिवारसँग खाने अन्न सकिन थाल्यो। अब त्यो परिवार पूर्ण आर्थिक सङ्कटमा थियो। त्यही बेला सुन्नमा आयो, मिश्रमा अन्न छ। याकुबले आफ्ना छोराहरू मिश्र पठायो। त्यहाँ उनीहरू आफ्नै भाइ योसेफसँग भेटिए, तर चिन्न सकेनन्। अन्ततः सत्य प्रकट भयो। उत्पत्ति 45:5, अब दुखी नहौ, रिस नमान, परमेश्वरले नै मलाई तिमीहरूभन्दा अगाडि पठाउनु भएको छ जीवन जोगाउनका लागि। त्यो क्षण केवल परिवार पुनर्मिलनको थिएन, त्यो गरिबीबाट आशिषतर्फ फर्कने मोड थियो। याकुब आफ्नो पुरै परिवारसहित मिश्र गयो। फारौले उनीहरूलाई उत्तम भूमि गोसेन देश दियो। त्यहाँ उनीहरू सुरक्षित भए, खुवाइए, बढाइए। उत्पत्ति 47:11-12, योसेफले आफ्ना पिता र दाजुहरूलाई मिश्र देशको उत्तम भागमा बस्न दिए र परिवारलाई भोजन उपलब्ध गराए। पहिले त्यो परिवार जो कहिले भोक, डर र विखण्डनमा थियो, अब शान्ति, सुरक्षा र समृद्धिमा बस्न थाल्यो। याकुब जसले पहिले ढुङ्गालाई सिरानी बनाएको थियो, अब सन्तान, भूमि र आशिषले घेरिएको अवस्थामा छन्।
मृत्यु अघि याकुबले घोषणा गर्यो, उत्पत्ति 48:15, परमेश्वर जसले मेरो जीवनभरि मलाई चराउनुभयो उहाँ धन्य हुनुहोस्। याकुबको परिवारबाट हामी के सिक्छौं? नम्बर 1, गरिबीले परमेश्वरको प्रतिज्ञा रद्द गर्दैन। नम्बर 2, ढिलाइले इन्कार जनाउँदैन। नम्बर 3, परिवारमा समस्या आए पनि परमेश्वरको योजना रोकिँदैन। नम्बर 4, एकजनाको आज्ञा पालनले पुरै परिवारलाई उठाउन सक्छ। नम्बर 5, अन्त्यमा परमेश्वरको अनुग्रहले सबै कुरा आशिषमा बदल्छ। याकुबको परिवारको कथा भन्दछ, गरिबी अन्तिम अध्याय होइन। यदि परमेश्वर तपाईको साथमा हुनुहुन्छ भने अन्त्य सधैँ आशिषमा हुन्छ। 2026 सालमा हाम्रो परिवार मात्र होइन, तपाईको परिवार पनि परमेश्वरको वचन अनुसार आशिषित परिवार हुन सक्छ भन्ने सत्य आजको वचनबाट हामीले सिकेका छौँ। उहाँले याकुबको परिवारलाई जसरी परिवर्तन गर्नुभयो, त्यस्तै कृपा, त्यस्तै अनुग्रह र त्यस्तै आशिष आज पनि उहाँका वचनमा भरोसा गर्ने हरेक परिवारका लागि तयार छ। यदि तपाईँ पनि याकुबको जस्तो परिवार सङ्घर्षबाट विजयतर्फ, आँसुबाट आशिषतर्फ, डरबाट प्रतिज्ञातर्फ, गरिबीबाट धनीतर्फ अघि बढ्ने परिवार हुन चाहनुहुन्छ भने आजको यो आशिषको भाग्यदार तपाईँ पनि हुनुहुन्छ। 2026 साल तपाईका परिवारको जीवनमा नयाँ कामको सुरुवात, नयाँ स्थिरता, आत्मिक उचाइ र परमेश्वरको महिमाले भरिएको वर्ष बनोस् भन्ने चाहना परमेश्वरको हृदयमा छ। त्यसैले आज हामी यही विश्वासका साथ प्रार्थनामा प्रवेश गर्न गइरहेका छौँ। हामी आजको प्रार्थना सेवामा हाम्रो महान जीवित र सर्वशक्तिमान परमेश्वरको सामु जान्छौँ। हाम्रा सबै आवश्यकताहरू उहाँका चरणमा राख्नेछौँ। हाम्रो जीवनका हरेक उत्तरका लागि धन्यवाद चढाउनेछौँ। हामीले पाएका र नदेखिएका अनगिन्ती कृपाहरूका लागि प्रशंसा गर्नेछौँ र हाम्रो कमजोरी, त्रुटि र पापहरूलाई नम्र हृदयका साथ स्वीकार गर्दै क्षमाको पुकार गर्नेछौँ। अब हामी मानिसको सहारामा होइन, परमेश्वरको उपस्थितिमा भरोसा राख्दै प्रार्थनामा जानेछौँ। हाम्रो गरिबीभन्दा ठूलो उहाँको कृपा हो, हाम्रो समस्याभन्दा ठूलो उहाँको शक्ति हो र हाम्रो भविष्य उहाँका हातमा सुरक्षित छ। आउनुहोस्, एउटै मन, एउटै विश्वास र एउटै आशामा आजको प्रार्थनामा सँगै प्रवेश गरौँ। परमेश्वर आफैले हाम्रो जीवन, हाम्रो परिवार र हाम्रो 2026 साललाई आशिषित बनाउनुहुनेछ। अब हामी प्रार्थनामा प्रवेश गरौँ र पितालाई पुकार गर्नेछौँ।
स्वर्गका पिता, करुणामय परमेश्वर, दयालु, कृपालु, धैर्यवान र प्रेमले भरिपूर्ण प्रभु, हामी आज तपाईको पवित्र उपस्थितिमा आउँछौँ। पिता परमेश्वर, हामी तपाईको सामु नम्र हृदय लिएर आएका छौँ। हामी स्वीकार गर्छौँ, हामी पापी छौँ, कमजोर र अयोग्य छौँ। आफ्नै धार्मिकता, शक्ति वा कामद्वारा तपाईको नजिक आउन योग्य छैनौँ। तर पनि तपाईँ हाम्रो उद्धारकर्ता, दयामा धनी र अनुग्रहले भरिपूर्ण प्रभु हुनुहुन्छ। हाम्रो अयोग्यताभन्दा ठूलो तपाईको प्रेम छ। हाम्रो कमजोरीभन्दा महान तपाईको अनुग्रह छ। त्यसैले आज हामी डर, लाज र बोझ बोकेर होइन, तर आशा, विश्वास र भरोसा साथ तपाईको पवित्र उपस्थितिमा आएका छौँ। आज हामी हाम्रो जीवनका सबै समस्या, पीडा, चिन्ता, असफलता र आँसुहरू तपाईका सामु राख्दछौँ। हाम्रो हातले सम्हाल्न नसकेका कुराहरू तपाईका शक्तिशाली हातमा सुम्पन्छौँ। हे प्रभु, हामीमाथि दया गर्नुहोस्, हाम्रो पाप क्षमा गर्नुहोस्, हाम्रो जीवनलाई शुद्ध पार्नुहोस् र तपाईको इच्छा अनुसार नयाँ बनाउनुहोस्। हामीलाई तपाईको नजिक ल्याउनुहोस् र तपाईको शान्ति र उद्धारमा स्थिर गराउनुहोस्। प्रभु, तपाईको अनुग्रह, दया र असीम प्रेममा भरोसा राख्दै आज हामी तपाईको सामु आएका छौँ। सर्वशक्तिमान परमेश्वर, हाम्रो जीवन, हाम्रो परिवार, हाम्रो सास प्रश्वास सबै तपाईकै वरदान हुन्। तर आज हामी विनम्रताका साथ स्वीकार गर्दछौँ। धन, सम्पत्ति, प्रगति र स्थिर भविष्य खोज्ने क्रममा हामीले धेरै पटक तपाईको हृदय दुखाएका छौँ। हामी दौडियौँ, हामी व्यस्त भयौँ, तर कहिलेकाहीँ प्रेम गर्न बिर्सियौँ। पवित्र पिता, हामी स्वीकार गर्दछौँ, हाम्रो काम, हाम्रो बोली, हाम्रो व्यवहार, हाम्रो लेनदेन र हाम्रो निर्णयद्वारा यदि कसैको मन दुखेको छ भने, यदि कसैको आत्मा चोट लागेको छ भने, यदि हाम्रो कारण कसैले अपमान, पीडा वा अन्याय महसुस गरेको छ भने, आज हामी लाज नमानी तपाईको सामु भन्छौँ, हामी दोषी छौँ प्रभु। हाम्रा यी सबै पापहरूको निम्ति पिता, हामीलाई क्षमा गर्नुहोस्। हे न्यायी तर दयालु परमेश्वर, हामीले कहिलेकाहीँ लाभलाई मानिसभन्दा माथि राख्यौँ, नाफालाई प्रेमभन्दा अगाडि राख्यौँ, आफ्नो उन्नतिलाई अरूको पीडाभन्दा ठूलो ठान्यौँ।
हामीले नजानेर होस् वा जानेर हाम्रो स्वार्थका कारण कसैको भरोसा तोडेका छौँ, कसैको आँसुका कारण भनेका छौँ। हे क्षमाशील प्रभु येशू ख्रीष्ट, तपाईँ जसले क्रुसमा टाँगिँदा पनि भन्नुभयो, पिता तिनीहरूलाई क्षमा गर्नुहोस्, आज त्यही क्षमाको झरनाबाट हाम्रो परिवारमाथि बगाइदिनुहोस्। हाम्रो मन शुद्ध गरिदिनुहोस् प्रभु। हाम्रो सम्झनामा बसेका घमण्ड, हाम्रो हृदयमा लुकेका कठोरता, हाम्रो सोचमा जरा गाडेका लोभ सबैलाई तपाईँको रगतले धोइदिनुहोस्। हे जीवनका मालिक, यदि हाम्रो परिवार सम्झिँदा कसैको मन भारी हुन्छ भने, यदि हाम्रो नाम सुन्दा कसैको घाउ अझै बल्झिन्छ भने, हामी तपाईँको सामु रोइरहेका छौँ प्रभु। हामीलाई क्षमा गर्नुहोस्। हामी स्वीकार गर्दछौँ, धन सम्पत्ति आफैमा खराब होइन, तर धनप्रतिको अन्ध मोह हामीलाई बाटोबाट च्युत गयो। हामीले आशिषको सट्टा आशिषको स्रोतलाई बिर्सियौँ। हे हाम्रो गोठालो, आज हामी फेरि तपाईँतर्फ फर्कन्छौँ। हाम्रो प्राथमिकता ठिक पारिदिनुहोस्। हाम्रो हृदयलाई नम्र बनाइदिनुहोस्। हाम्रो बोलीमा मिठास, हाम्रो व्यवहारमा करुणा, हाम्रो काममा इमान्दारी र हाम्रो परिवारमा पवित्रता भरिदिनुहोस्। यदि सम्भव छ भने प्रभु, हामीलाई ती मानिसहरूका सामु माफी माग्ने साहस दिनुहोस् जहाँ मन दुखाएका छौँ। जहाँ शब्द पुग्दैन त्यहाँ हाम्रो बदलिएको जीवनलाई साक्षी बनाइदिनुहोस्। हे शान्तिका राजा, हाम्रो परिवारलाई यस्तो परिवार बनाइदिनुहोस् जहाँ धनभन्दा ठूलो प्रेम होस्, नाफाभन्दा ठूलो न्याय होस् र सफलताभन्दा ठूलो चरित्र होस्। हामी चाहँदैनौँ प्रभु अरूको आँसुमा बनेको आशिष। हामी चाहँदैनौँ अरूको पीडामा उभिएको समृद्धि। हामीलाई त्यस्तो आशिष दिनुहोस् जसले अरूलाई पनि उठाओस्। हे सत्यका परमेश्वर, यदि हाम्रो परिवारमा कुनै पुस्तागत गल्ती, कुनै गलत अभ्यास, कुनै स्वार्थी सोच चलिरहेको छ भने आज त्यसलाई यहीँ रोकिदिनुहोस्। हामी हाम्रो सन्तानलाई धन मात्र होइन, धर्म, दया र इमान्दारीको विरासत दिन चाहन्छौँ। हे अनुग्रहका पिता, आजदेखि हाम्रो घरमा तपाईँको डर बसोबास गरोस्। हाम्रो टेबलमा केवल भोजन होइन, धन्यवाद र सन्तोष पनि रहोस्। हामी विश्वास गर्छौँ प्रभु, तपाईँले भाँचिएको मनलाई तुच्छ ठान्नुहुन्न। तपाईँले पश्चाताप गर्ने हृदयलाई कहिल्यै इन्कार गर्नुहुन्न। त्यसैले आज हामी हाम्रो परिवारको तर्फबाट तपाईँको पाउमा ढोग्दै भन्छौँ, हामीलाई क्षमा गर्नुहोस् प्रभु। हामीलाई फेरि नयाँ बनाइदिनुहोस्। हामीलाई सही बाटोमा हिँड्न सिकाउनुहोस्। हाम्रो जीवन अब तपाईँको महिमाका लागि प्रयोग होस्। हाम्रो धन तपाईँको सेवा बनोस्। हाम्रो परिवार संसारका लागि आशिषको नली बनोस्। यी सबै प्रार्थना, आँसु, पश्चाताप र आशा हामी हाम्रो उद्धारकर्ता, हाम्रो प्रभु, हाम्रो शान्तिका राजा येशू ख्रीष्टको पवित्र, जीवित र उच्च नाममा चढाउँछौँ। हे सर्वशक्तिमान परमेश्वर, हे स्वर्गका पिता, अनुग्रह, दया र सत्यका प्रभु, आज हामी विनम्रताका साथ तर विश्वासले भरिएर तपाईँको पवित्र नामको घोषणा गर्दछौँ। आज हामी घोषणा गर्दछौँ, हाम्रो परिवारमाथि दोषारोपण होइन, क्षमा र अनुग्रहको वर्षा भइरहेको छ। हामीले नजानेर वा जानेर कसैको मन दुखाएका स्थानहरूमा अब तपाईँको शान्ति बहिरहेको छ। हे शान्तिका राजा, हामी घोषणा गर्दछौँ, हाम्रो घरमा झगडा होइन, मेलमिलाप र प्रेमको आत्मा बसोबास गर्छ। हाम्रो बोली अब चोट दिने होइन, जीवन दिने वचनले भरिएको छ। हे यहोवा यिरे, हाम्रो व्यवस्था गर्ने परमेश्वर, हामी घोषणा गर्दछौँ, हाम्रो परिश्रम व्यर्थ हुने छैन। हाम्रो कमाई श्राप होइन, आशिषको स्रोत हुनेछ। अरूको आँसुमा होइन, धार्मिकतामा उभिएको समृद्धि हाम्रो भाग हुनेछ। हे यहोवा शालोम, हामी घोषणा गर्दछौँ, हाम्रो मनमा अपराध बोध होइन, शुद्ध विवेक र विश्राम हुनेछ।
हाम्रो हृदय लोभले होइन, सन्तोष र धन्यवादले भरिनेछ। हे जीवनका प्रभु, हामी घोषणा गर्दछौँ, हाम्रो विगतले हामीलाई बाँध्ने छैन। हाम्रो गल्तीहरूले हाम्रो भविष्य लेख्ने छैन। तपाईँको अनुग्रहले हाम्रो कथा नयाँ अध्यायमा प्रवेश गरेको छ। धर्मी न्यायकर्ता, हामी घोषणा गर्दछौँ, हाम्रो परिवार न्यायमा हिँड्नेछ। हाम्रो कारोबार इमान्दारीमा उभिनेछ। हाम्रो नाम सुन्दा मानिसहरूले डर होइन, भरोसा महसुस गर्नेछन्। पवित्र आत्मा, हामी घोषणा गर्दछौँ, हाम्रो सोच परिवर्तन हुँदैछ। हाम्रो प्राथमिकता ठिक हुँदैछ। हाम्रो चरित्र ख्रीष्ट जस्तै बन्दैछ। हाम्रो सन्तानमाथि घोषणा गर्दछौँ, तिनीहरू श्रापका होइनन्, प्रतिज्ञाका उत्तराधिकारी हुन्। तिनीहरू अन्धकारमा होइन, ज्योतिमा हिँड्नेछन्। हाम्रो गोठालो, हामी घोषणा गर्दछौँ, हाम्रो परिवार कुनै अभावमा रहने छैन। हामीसँग धेरै होस् वा थोरै,
हामी सधैँ सन्तुष्ट र धन्यवाद दिनेछौँ। आज हामी स्पष्ट रूपमा घोषणा गर्दछौँ, हाम्रो घरमा परमेश्वरको डर, ख्रीष्टको प्रेम र पवित्र आत्माको अगुवाई सदैव रहनेछ। हाम्रो जीवन, हाम्रो धन, हाम्रो श्रम सबै तपाईको महिमाका लागि प्रयोग हुनेछ। यी सबै घोषणा हामी डरले होइन, विश्वासले गर्दछौँ। मानिसको नाममा होइन, प्रभु येशू ख्रीष्टको शक्तिशाली, पवित्र र जीवित नाममा घोषणा गर्दछौँ। हे सर्वशक्तिमान परमेश्वर, हे स्वर्गका पिता, हे आकाश र पृथ्वीका सृष्टिकर्ता, अनुग्रह, दया, सत्य र प्रेमका स्रोत प्रभु, आज हामी तपाईको पवित्र उपस्थितिमा विश्वास, धन्यवाद र आशाले भरिएर आएका छौँ। यहोवा हाम्रो परमेश्वर, आजको वचनद्वारा हामी यो घोषणा र प्रार्थना गर्दछौँ। 2026 साल हाम्रो परिवारको निम्ति परिवर्तन, पुनःस्थापना र पूर्ण आशिषको वर्ष हुनेछ। परमेश्वर, तपाईको वचनले भन्छ, तपाईका योजना शान्तिका हुन्, अनिष्टका होइनन्। त्यसैले आज हामी विश्वासका साथ हाम्रो परिवारमाथि घोषणा गर्दछौँ, अब अनिश्चितता होइन, स्थिर भविष्य खुल्दैछ। हे यहोवा यिरेह, हाम्रो व्यवस्था गर्ने परमेश्वर, 2026 सालमा हाम्रो परिवार आर्थिक अभावमा होइन, आर्थिक प्रशस्ततामा हिँड्नेछ। ऋण होइन, समाधान आउनेछ। घाटा होइन, वृद्धि हुनेछ। हाम्रो परिश्रम व्यर्थ हुनेछैन। हाम्रो हातको कामलाई तपाईले सफल बनाइदिनुहुनेछ। पवित्र आत्मा यहोवा शालोम, हाम्रो शान्ति, जहाँ वर्षौंदेखि तनाव, डर र चिन्ता थियो, त्यहाँ अब तपाईको शान्ति बसोबास गरोस्। 2026 सालमा हाम्रो घर आँसुको घर होइन, आनन्द र विश्रामको घर बनोस्। धर्मी न्यायकर्ता पवित्र प्रभु, हामी तपाईलाई पुकार्छौँ। हाम्रो परिवारले भोग्दै आएको अन्याय, अपमान र थिचोमिचो अब अन्त्य होस्। मानिसले रोकेको ढोका परमेश्वर तपाईले खोलिदिनुहोस्। झुटो आरोप होइन, सम्मान र प्रतिष्ठा हाम्रो भाग बनाइदिनुहोस्। प्रभु, हामी घोषणा गर्दछौँ, 2026 सालमा हाम्रो परिवार शारीरिक रूपमा स्वस्थ हुनेछ। रोग होइन, आरोग्यता, कमजोरी होइन, शक्ति, थकान होइन, नयाँ सामर्थ्य हाम्रो शरीर र मनमा बगिरहोस्। पवित्र आत्मा, हाम्रो सोच परिवर्तन गरिदिनुहोस्। गरिबीको मानसिकता होइन, आशिषको सोच हामीमा बसालिदिनुहोस्। हामी सानो सोच्ने होइन, परमेश्वरमा ठूलो भरोसा राख्ने परिवार बनौँ। हे हाम्रो गोठालो, हामी घोषणा गर्दछौँ, 2026 सालमा हाम्रो परिवार सामाजिक रूपमा पनि उठाइनेछ। हाम्रो नाम बदनाम होइन, भरोसा र आदरको नाम हुनेछ। हाम्रो उपस्थितिले जहाँ जान्छौँ त्यहाँ शान्ति र आशा फैलिनेछ। प्रतिज्ञा पूरा गर्ने परमेश्वर, जसरी याकुबको परिवारलाई अकालबाट गोशेनको आशिषमा पुर्याउनुभयो, जसरी युसुफलाई दासत्वबाट शासनमा उठाउनुभयो, त्यसै गरी हाम्रो परिवारलाई पनि गरिबीबाट धनीतर्फ अगाडि बढाइदिनुहोस्। अनुग्रहका पिता, 2026 सालमा हाम्रो परिवार आत्मिक रूपमा पनि धनी बनोस्। प्रार्थनामा कमजोरी होइन, गहिरो सम्बन्ध बनोस्। वचनप्रतिको भोक बढोस्। पवित्र आत्माको अगुवाईमा हामी हिँड्न सकौँ। हाम्रो सन्तानमाथि घोषणा गर्दछौँ, तिनीहरू श्रापका होइनन्, प्रतिज्ञाका सन्तान हुन्। तिनीहरूको भविष्य अन्धकारमा होइन, ज्योतिमा लेखिएको छ। स्वर्गका पिता, 2026 सालमा हाम्रो परिवारले पुराना पीडादायी सम्झनाहरू होइन, नयाँ गवाहीहरू बोकोस्। परमेश्वरले हामीलाई यहाँसम्म पुर्याउनुभयो भन्ने शब्द हाम्रो मुखमा सधैँ रहोस्। हामी घोषणा गर्दछौँ, हाम्रो जीवनमा रोकिएका आशिषहरू अब खुल्दैछन्। ढिलाइ भएको प्रतिज्ञा अब पूरा हुँदैछन्। हाम्रो समय परमेश्वरको समयसँग मिल्दैछ। महिमाका राजा, हाम्रो धन, हाम्रो घर, हाम्रो सास, हाम्रो भविष्य सबै तपाईकै हातमा सुम्पिन्छौँ। हामी डरले होइन, विश्वासले 2026 सालमा प्रवेश गर्दछौँ। आजको वचनद्वारा हामी यो अन्तिम घोषणा गर्दछौँ। 2026 साल हाम्रो परिवारको निम्ति गरिबीबाट धनी, दुःखबाट आनन्द, अन्यायबाट न्याय र पीडाबाट महिमामा परिवर्तन हुने वर्ष हुनेछ। यी सबै प्रार्थना र घोषणा हामी हाम्रो प्रभु, हाम्रो उद्धारकर्ता, हाम्रो आशाको केन्द्र येशू ख्रीष्टको पवित्र, शक्तिशाली र जीवित नाममा चढाउँछौँ। आमीन।